दर्शकवृन्द नमस्कार। नेपाली भूमि युट्युब च्यानलका प्रस्तुता म अजित कुमार राई आज मोरङ जिल्लाको पथरीशनिश्चरे वार्ड नम्बर 7 स्थित दुर्गा माध्यमिक विद्यालयको प्राङ्गणबाट सभा हलबाट यहाँहरू सामु उपस्थित भएको छु र आज यहाँ पथरीशनिश्चरे नगरपालिका आयोजक बनेर तिम्मा साप्ताहिकले सञ्चालन गरेको यो सार्वजनिक सुनवाईको कार्यक्रम हुन लागिरहेको छ। आउनुहोस्, हामी त्यो हलभित्र तपाईँहरूलाई सार्वजनिक सुनवाईमा सहभागी बनाउन लाँदैछौँ। आउनुहोस्।
नमस्कार भन्न चाहन्छु। म आजको जुन सार्वजनिक सुनवाई कार्यक्रमको कार्यक्रम प्रस्तोता सुमन कुरुमाङको तर्फबाट हामी सबैजना पथरीशनिश्चरे नगरपालिकामा बसोबास गर्ने नै छौँ। कहीँ न कहीँ विभिन्न सङ्घ संस्था र विभिन्न तह तर्फका व्यक्तिहरू भेला भएका छौँ र सबैजनाको चासोको विषय हामीसँग देशमा तीन तहका सरकारहरू छन्, विद्यमान सरकार, र त्यसमध्ये आज हामी हाम्रो स्थानीय सरकार जसलाई हामीले हाम्रै हातले मतदान गरेर पठाएका छौँ 5 वर्षको लागि म्यान्डेट दिएर, होइन? र उक्त सरकारले के गरिरहेको छ भने सबैको लागि चासोको विषय, गुनासोको विषयहरू, तपाईँहरूका पोका पन्तुराहरू खोल्ने समय हो यो। र स्थानीय सरकारको अवधारणा अनुसार वर्षमा 3 पटकसम्म सार्वजनिक सुनवाई कार्यक्रम गर्ने अवधारणा रहेको छ र जस अनुसार आज हामी मिति 2081 साल चैत्र 29 गते शुक्रबारको दिन यस पथरीशनिश्चरे 7 अवस्थित रहेको दुर्गा माध्यमिक विद्यालयको यस कक्षा हलभित्र हामी सहभागी भइरहेका छौँ। हुन त यो सार्वजनिक कार्यक्रम भएको कारणले गर्दाखेरि खुला स्थलमा हुनुपर्ने हो, खासै गरेर बाटोमा हिँड्ने अथवा यहाँ क्षेत्रमा यो माटोमा बस्ने हरेक जनताको एउटा अधिकारको कुरा हो सार्वजनिक सुनवाईमा भाग लिनको लागि। तथापि प्राविधिक कारणले र मौसमको पूर्वानुमानको कारणले गर्दाखेरि यस कक्षा हलभित्र हामी सहभागी भइरहेका छौँ। तर हलभित्र बसे तापनि हाम्रो विचारहरू हलभित्र बस्दैनन्, हलभन्दा बाहिर निस्किन्छन् भन्ने कुरा यहाँलाई राख्न चाहन्छु। र खास गरेर सार्वजनिक सुनवाई एउटा औपचारिक रूपले केवल पुरा गर्ने मात्र होइन, तर साँच्चै नै स्थानीय सरकार र जनता बिचको वार्तालाप अथवा सम्बन्धलाई अझ धेरै घनीभूत बनाउनलाई, अझ धेरै सुमधुर बनाउनलाई आजको यस कार्यक्रमले भूमिका खेल्नेछ भन्ने कुरामा म निश्चय नै दृढ निश्चय छु। र आजको यस कार्यक्रमको हाम्रो 10:30 पूर्व निर्धारित समय तोकिएको थियो आयोजकद्वारा, तथापि केही कारणले विलम्ब हुन गएको छ र हामी करिब 11:45 समय नजिक नजिक आइरहँदै गर्दाखेरि आजको यस कार्यक्रममा हामी सुरुवात गर्न लागिरहेका छौँ र म धेरै नबोलिकन यस कार्यक्रमलाई औपचारिकता दिनको लागि अगाडि बढिरहेको छु। र आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा सभाध्यक्षको रूपमा अग्रभागमा आसन गरिदिनु हुनको निमित्त हाम्रा स्थानीय पथरीशनिश्चरे नगरपालिकाका नगर प्रमुख मोहन प्रसाद माफज्यूलाई अग्रभागमा सभाध्यक्षको रूपमा आसन गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा विश्व अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निमित्त पथरीशनिश्चरे नगरका उपप्रमुख देवीमाया काफ्लेज्यूलाई अग्रभागमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी विश्व अतिथिको रूपमा पथरीशनिश्चरे नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शशि राईज्यूलाई पनि अग्रभागमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। यसै गरी मोहन विक्रम दाहालज्यूलाई पनि अग्रभागमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा मैले वडाध्यक्षज्यूहरूलाई एकदमै कम्ती मात्रै देखिरहेको छु। हाम्रो बिचमा पथरीशनिश्चरे वार्ड नम्बर 2 का वडाध्यक्ष नैना सिंह राईज्यूलाई अग्रभागमा देखिरहेको छु। उहाँलाई पनि अग्रभागमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। मैले सायदै अन्य वार्डाध्यक्षज्यूहरूलाई यहाँबाट देखिरहेको छुइनँ। सम्पूर्ण वार्डाध्यक्षज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यपालिका सदस्य यहाँहरू सम्पूर्णलाई पनि एकमुष्ट रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र हामी यो समय राष्ट्रगानमा सरिक हुनेछौँ। यहाँहरू सम्पूर्णलाई राष्ट्रगानप्रति सम्मान जनाइदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु।
यो समय स्वागत मन्तव्य साथसाथै पथरीशनिश्चरे नगरपालिकाको चालु आर्थिक वर्षमा भएको जति पनि कार्यक्रमहरू छ यसको संक्षिप्त जानकारी हाम्रो बिचमा राखिदिनको निम्ति पथरीशनिश्चरे नगरपालिकाका प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत शशि राईज्यूलाई यो समय म अनुरोध गर्न चाहन्छु।
नमस्कार। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गरिरहनुभएका पथरीशनिश्चरे नगरपालिकाका श्रीमान नगर प्रमुखज्यू, उहाँ आजको यस कार्यक्रमको प्रमुख वक्ता पनि हुनुहुन्छ, उत्तरदाता हुनुहुन्छ र कार्यालय सम्बन्धी अर्को उत्तरदाता यो फर्मेटले प्रमुख प्रशासकीय अधिकृतलाई पनि तोकेको हुनाले म पनि एउटा आजको तपाईँहरूको जिज्ञासाको उत्तरदाता हो। सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पथरीशनिश्चरे नगरपालिकाका शाखा प्रमुखज्यूहरू, यस पथरीशनिश्चरे नगरपालिकाका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, शिक्षक मित्रहरू, सरकारवाला सम्पूर्ण निकायबाट हाम्रो आमन्त्रणलाई स्वीकार आउनुभएका महानुभावहरू र पथरीशनिश्चरे नगरपालिकाका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी लगायत पत्रकार मित्रहरू, सबभन्दा पहिलो कुरो त यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो शाखा प्रमुख साथीहरू र वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आजको यो सार्वजनिक सुनवाईको जिम्मेवार उत्तरदाता हुनुहुन्छ। यो अलिकति फर्मेट कता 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 नमिले जस्तो लागिरहेछ, हाम्रा साथीहरू सिक्दै हुनुहुन्छ। यो चाहिँ फेरि नगरपालिकाले गर्दैन, नगरपालिकाले तेस्रो पक्षलाई हायर गरेर सार्वजनिक सुनवाई गर्नुपर्छ। नगरपालिकाले फन्डिङ चाहिँ गर्ने हो, तर नगरपालिका आफैले सार्वजनिक सुनवाई गर्दाखेरि यो चाहिँ निष्पक्ष हुँदैन, प्रभावकारी हुँदैन भन्ने चाहिँ बुझाइ भएको हुनाले कार्यविधिले नै यो चाहिँ तेस्रो पक्षले गर्नुपर्छ भन्ने हाम्रो रहेको छ। त्यसले गर्दाखेरि हाम्रो कार्यक्रम यो ढङ्गले सञ्चालन भइरहेको अवस्था छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अहिलेसम्म पथरीशनिश्चरे नगरपालिकाको पुँजीगततर्फ 39% खर्च भएको छ भने चालुतर्फ लगभग 60% खर्च भएको छ। यो चालु खर्च किन धेरै भयो र पुँजीगत किन धेरै भएन, हुन सकेन भन्ने यहाँको जिज्ञासा हुन सक्छ। यो कस्तो भन्नुहुन्छ भने चालु चाहिँ यो विशेष गरेर कार्यालय सञ्चालन र कर्मचारीहरूको तलब भएको हुनाले चालु खर्च चाहिँ रोकिँदैन, फुरुफुरु जान्छ। हेर्नुहोस्, कर्मचारीले तलब नखाई काम गर्ने कुरो भएन, शिक्षक कर्मचारी सबै होइन। त्यो भएको हुनाले पनि यो चाहिँ धेरै खर्च प्रतिशत देखिएको छ। अब हाम्रो कामको विषयलाई हेर्ने हो भने यो पुँजीगत तर्फको पनि तिनवटा बाटाहरूको हामीले अन्तिम बिल माग गरेर आइसकेको छ, भुक्तानी दिन बाँकी रहेको छ। त्यो तिनवटा बाटोको भुक्तानी दिने बित्तिकै हाम्रो यो पुँजीगत खर्चको भोल्युम माथि बढेर जाने पनि छ, जाँदैछ। यो तिनवटा बाटाहरू तपाईँहरूकै अगाडि छ। यो कुन कुन भन्नुहुन्छ भने रजत जयन्ती मार्ग सकियो, बुद्ध मार्ग सकियो, पुलचोक भातेगौडा सडक पनि सकिएको छ, यो तपाईँहरूकै अगाडि छ। अब अर्को चाहिँ हामीले जम्मा जम्मी ठेक्का लगाएको थियौँ, 16वटा ठेक्का लागेको छ। त्यो 16वटा ठेक्कामा प्राय गरेर अब लगभग लगभग काम धमाधम नै भइरहेको अवस्था छ। तपाईँहरूले यसलाई नजिकबाट मूल्याङ्कन गर्नुभएको छ भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँहरूले यसको विषयमा भोलि भरे प्रश्न पनि गर्न सक्नुहुनेछ। अब तीमध्येमा यी कामहरूमध्येमा तिनवटा ठेक्का चाहिँ अहिले ओपनिङको चरणमा छ। त्यो कुन कुन भन्नुहुन्छ भने यो हाम्रो प्रशासकीय भवनको हामीले प्राविधिक प्रस्ताव खोलिसकेको छौँ। अब यसको मूल्याङ्कनको चरणमा छ। हाम्रा 16वटा फर्मले प्राविधिक प्रस्ताव पेश गरेको छ, 17वटा फर्मले प्राविधिक प्रस्ताव पेश गरेको छ। त्यो 17वटा फर्मको मूल्याङ्कन करिब करिब आधी बनाइसकेको छौँ हामीले। त्यो मूल्याङ्कन सकिसके पछाडि हामी आर्थिक प्रस्ताव खोल्छौँ। आर्थिक प्रस्ताव खोल्ने बित्तिकै हाम्रो सम्झौताको प्रक्रिया अगाडि बढ्छ। यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै अब दुईटा टोलको कलभर्ट छ, त्यो कलभर्ट बनाउने काम पनि हामीले ठेक्का खोलाएको छौँ, सिलबन्दी कोटेसन। र अर्को छ यो जनकल्याण माविको पनि हामीले सिलबन्दी कोटेसन खुलाएका छौँ। यो चाहिँ अनगोइङ प्रोसेसमा छ। यो हामीले अहिले ठेक्का खुलाए पनि यो काम सकिन्छ, किनभने 10 लाखको योजना हो, सामान्य योजना हो, त्यो नसकिने कुरै छैन। यो जानकारी गराएँ। वडाको कार्यक्रमहरू पनि प्राय गरेर लगभग सबै सकिसकेको छ, 70-80% काम सकिसकेको छ वडाको। कुनै कुनै वडाको त लगभग लगभग 2-3वटा योजना मात्रै सम्झौता हुन बाँकी छ, अरू सबै सकिएको यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। कामको विषयमा अहिलेसम्म काहीँ अप्ठ्यारा अवरोधहरू काहीँ नभएको हुनाले अहिले चाहिँ एकदमै स्मुथली काम गइरहेको छ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अन्य विषयहरूमा भरे प्रश्न उठ्ने नै छ, त्यो प्रश्न उठ्ने सन्दर्भमा म यहाँहरूको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। अहिलेसम्मको हाम्रो नगरपालिकाको वित्तीय र भौतिक प्रगतिको विषयमा यति जानकारी गराएँ र यहाँहरू सम्पूर्णलाई फेरि हार्दिक स्वागत गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
राईज्यू, उहाँले पथरीशनिश्चरे नगरपालिकाको हाल चालु आर्थिक वर्षमा भएको जति पनि कार्यक्रमहरू छ त्यसको संक्षिप्त विवरण हाम्रो बिचमा राखेर बिदा भइसक्नु भएको छ। र नागरिक योभन्दा केही दिन अगाडि नागरिक सर्वेक्षण पनि गरिएको थियो र जनताहरू चाहिँ वास्तवमा स्थानीय सरकारसँग कस्तो प्रकारको मानसिकतामा हुनुहुन्छ अथवा कस्तो खालको सोच राखिरहनु भएको छ अथवा जनताले अपेक्षा गरे अनुसार स्थानीय सरकारले काम गरिरहेको छ कि छैन, सन्तुष्ट छ कि छैन भन्ने विषयमा हामीले केही अनुसूचीहरू तयार पारेर चाहिँ गरेका छौँ, जसमा चाहिँ बहिर्गमन अभिमत अथवा एक्जिट पोल सङ्कलन गर्ने जुन यो ढाँचा तपाईँहरूलाई सायद यो तयारी पनि सायद हाम्रो आयोजकज्यूले दिनु, आयोजक साथीहरूले दिनुहुन्छ, यो तयार पार्नुभएको छ। र यसमा चाहिँ 7वटा प्रश्नहरू चाहिँ स्थानीय तहको 10वटा वार्डमा एक एकजना सेवाग्राहीलाई र नगरपालिकामा एक गरेर जम्मा 11 जनालाई चाहिँ उहाँहरूको जवाफ लिने, विचार बुझ्ने यो पोल चाहिँ तयार गरिएको थियो। र यस अन्तर्गत चाहिँ खास गरेर कार्यपालिकामा आउने जो चाहिँ सिफारिस लिन अथवा दर्ता नवीकरण गर्नलाई अथवा आर्थिक सहयोग लिनलाई, कोही योजना माग गर्नलाई र योजना किस्ता लिन, योजनाको मूल्याङ्कन गराउन र योजनाको अन्तिम भुक्तानी लिन र स्थानीय निकायले राखेको सूचना प्राप्त गर्न र सूचनामूलक सामग्री प्राप्त गर्न या अन्य कुनै पनि प्रकारको बिमा बोर्डसँग सम्बन्धित जति नै नगरसँग अथवा स्थानीय सरकारसँग सरकार राख्ने कामहरू छ, उक्त कामसँग सम्बन्धित र चाहिँ सेवा लिन आउने सेवाग्राहीहरूसँग चाहिँ प्रश्न गरिएको थियो। र जसमध्ये 11 जना सेवाग्राहीहरूलाई गरिएको प्रश्नको यो विवरण यहाँलाई म मौखिक रूपमा राख्न चाहेँ सरस्वती। र प्रश्न नम्बर 1 मा चाहिँ यसरी राखिएको थियो, जसमा चाहिँ सेवा लिन कोसँग सम्पर्क गर्ने भन्ने बारेमा तपाईँलाई स्पष्ट जानकारी भयो कि भएन भन्ने विषयमा सोधेका छौँ। र जसमा चाहिँ 7 जनाले स्पष्ट भयो भनेर उत्तर दिनुभएको छ। यसै गरी 3 जनाले ठिकै भयो भनेर दिनुभएको छ भने 1 जनाले चाहिँ अस्पष्ट भयो भनेर उत्तर दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि? ध्यानपूर्वक सुन्नुहोला, यो डाटा, यो विवरण राम्रोसँग सुन्नुभयो भने चाहिँ भरे प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनलाई चाहिँ एकदमै सहज हुनेछ। र अर्को दोस्रो प्रश्नमा सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो है? सेवा दिने कर्मचारीले तपाईँले जुन अपेक्षा बोकेर जानुभएको छ त्यो विषयलाई कतिको बुझ्ने चेष्टा गर्यो, अलिकति मैले सहजीकरण गर्दै प्रश्नलाई। त्यसमा 2 जनाले धेरै भनेर दिनुभएको छ, राम्रोसँग बुझ्यो भनेर, र त्यसमा 6 जनाले ठिकै हो भन्ने खालको प्रश्न उत्तर दिनुभएको छ भने 3 जनाले थोरै बुझे भनेर प्रश्न उत्तर दिनुभएको छ। र 3 नम्बरको प्रश्नमा चाहिँ सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण, कागजात र शुल्क दस्तुर बारेमा तपाईँलाई सेवा प्रदायक कर्मचारीले स्पष्ट गरे कि गरेनन्?
भन्ने प्रश्न थियो, जसमा 4 जनाले चाहिँ स्पष्ट गरिदिनु भयो भनेछ र अन्य 5जनाले ठिकै हो भनेछ भने अरू 2जनाले चाहिँ हामी अलमल्लमा पऱ्यो, स्पष्ट हुन सकेनौँ भनेर चाहिँ उत्तर दिनुभएको छ। यसै गरी 4 नम्बर प्रश्नमा तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए, तपाईँले लिएर जानुभएको समस्याको समाधान खोज्नुलाई जानुभएको स्थानीय सरकारमा, वडामा अथवा नगरमा समाधानको उपायहरू चाहिँ के के दिए भन्ने प्रश्न थियो, जसमा चाहिँ 3जनाले चाहिँ सजिलो तरिकाबाट समाधान दिनुभयो भनेछ र 5जनाले ठिकै हो भन्ने कुरा छ र 3जनाले चाहिँ समाधान दिन सकेनन् भन्ने उत्तर दिनुभएको छ। यो पनि तपाईँले टिपोट गर्दै गर्नुहोला। यसै गरी 5 नम्बर प्रश्नमा सेवा प्राप्त गर्न अपनाइएका प्रक्रिया के कस्तो लाग्यो, होइन? कुनै पनि सेवा अथवा कुनै पनि काम गर्नलाई त्यसको विधि र प्रक्रियाहरू हुन्छ, त्यो प्रोसेसमा जानुपर्ने हुन्छ र त्यो प्रक्रिया चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्ने प्रश्न थियो। त्यसमा चाहिँ 2जनाले अति सजिलो र छिटो राम्रो भन्ने उत्तर दिनुभएको छ र 7जनाले ठिकै हो भन्ने दिनुभएको छ र 2जनाले चाहिँ अति लामो र झन्झटिलो भनेर उत्तर दिनुभएको छ। र यसै गरी 6 नम्बर प्रश्नमा कार्यालय प्रमुखलाई नियमित कार्यालयमा भेट्नुहुन्छ कि हुन्न भनेर प्रश्न गरिएको थियो र त्यसमा 5जनाले भेट भयो भनेर दिनुभएको छ र 3जनाले कहिलेकाहीँ भनेर दिनुभएको छ र 3जनाले चाहिँ भेट हुन सकेन भनेर दिनुभएको छ। र यसै गरी 7 नम्बर प्रश्नमा विषयगत शाखाको कार्य नियमितता साथै सञ्चालन भएका योजनाहरू प्रभावकारी भएको पाउनुभयो कि भएन अथवा विषयगत विभिन्न शाखाहरूले गरिरहेको कार्यक्रमहरू चाहिँ जनतामाझ चाहिँ कतिको प्रभावकारी भयो या भएन भन्ने प्रश्न गरिएको थियो र जसमा 2जनाले चाहिँ धेरै पाए भनेर दिनुभएको छ र 6जनाले थोरै पाए भनेर दिनुभएको छ र 3जनाले चाहिँ पाइएन भनेर दिनुभएको छ। यो मैले एक्जिट पोलको यो तथ्याङ्क पनि तपाईँको बिचमा मैले राखेको छु र तिनै 11जना सेवाग्राहीहरूलाई सोधिएको प्रश्नमा चाहिँ यस कार्यालयले जुन कार्य सम्पादन गरिरहेको छ स्थानीय सरकारले, त्यसमा चाहिँ कुन कुन पक्षलाई चाहिँ सुधार गर्नुपर्ने देखिन्छ भनेर चाहिँ सोधेका छौँ र राम्रो लागेको र सुधार गर्नुपर्ने पक्षहरूलाई पनि यहाँको बिचमा राख्न चाहे। र राम्रो लागेको कुराहरूमा चाहिँ उहाँले उल्लेख गर्नुभए अनुसार 1 नम्बरमा चाहिँ वडामा पालोको सिस्टम रहेछ भनेर भन्नुभएको छ, टर्न वाइज भन्ने कुरा छ होइन। 2मा चाहिँ कार्यालयहरूमा वाइफाई भएकोले धेरै सजिलो र भएको सहमत उहाँले सहज भएको कुरा पोख्त गर्नुभएको छ अथवा प्राविधिक हिसाबले चाहिँ सहज छ भन्ने कुरा राख्नुभएको छ। र तेस्रो पक्षमा चाहिँ कर्मचारीको व्यवहार राम्रो छ भन्नुभएको छ होइन। कर्मचारीले चाहिँ राम्रो व्यवहार गर्नुभयो, एकदमै नम्रता, पोलाइटनेस होइन, झर्को नमानिकन नरिसाइकन काम गर्ने शैली मन पऱ्यो भन्ने कुरा राख्नुभएको छ। र 4 नम्बरमा चाहिँ निवेदन लेखिदिने र फोटोकपीको सुविधा चाहिँ अधिकांश वडाहरूमा र नगरमा रहेको भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको छ। र सुधार गर्नुपर्ने पक्षहरू 1 नम्बरमा सेवाग्राहीलाई खानेपानीको व्यवस्था हुनु पर्यो भनेर राख्नुभएको छ। कतिवटा वडामा छ छैन होइन, 10 नम्बरमा चाहिँ छ है, म स्थानीय वडाको भएको कारणले नगरमा पनि सायद छ होला जस्तो लाग्यो र अन्य कतिवटा वडामा छ छैन होइन। र यसै गरी 2 नम्बरमा चाहिँ पालो पर्खिँदा बस्ने र ज्येष्ठ अपाङ्गहरूलाई बस्ने व्यवस्था राम्रो हुनु पर्यो भनेर राख्नुभएको छ होइन। कतिवटा अफिसहरू चाहिँ कार्यालयहरू चाहिँ एकदमै कन्जस्टेड पनि छ र त्यो कारणले गर्दा पनि आएको होला यो कुरा। र अर्को तेस्रो बुँदामा चाहिँ नगरपालिकामा एउटा कामको लागि धेरैवटा भवन र सिँढी चढ्नुपर्ने भएकोले अपाङ्ग मैत्री हुनु पर्यो भन्ने कुरा चाहिँ राखिएको छ। नगरपालिकाको भवन हामीलाई थाहा छँदैछ, नगरपालिका अहिले पनि बाटो वारेर बाढी चलिरहेको छ होइन। र कतिजना सेवाग्राहीहरूलाई यो झन्झटिलो प्रक्रिया र अल्मलिने कुराहरू भइरहेको सायद हुनसक्छ। यो एक्जिट पोललाई यहाँको बिचमा म अनुसूची 3लाई प्रस्तुत गरिसकेको छु। र यसै गरी तपाईँले यो कक्षा लियो भन्ने विषयमा तपाईँले अझै डिटेलमा हेर्न चाहनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुनेछ। यो अलिकति समयलाई बचत गरौँ भन्ने लाग्छ, यो अलिक लामो समय लाग्ने कारण भएको कारणले गर्दाखेरि मैले यो तपाईँहरूको बिचमा राख्न सकिनँ अहिले। र यसै गरी अनुसूची 2 जो चाहिँ बुँदा नम्बर 3.6.1सँग सम्बन्धित प्रश्नावलीहरू यहाँ छ, जसमा चाहिँ यहाँको बिचमा राख्न लागिरहेको छु, जसमा चाहिँ नगरभरिको 50जना स्थानीयहरूलाई चाहिँ सेवाग्राहीहरूलाई चाहिँ यो प्रश्न राखिएको थियो र उहाँहरूले दिनुभएको उत्तर यहाँको बिचमा म सरासर राख्नेछु। अलिकति यो अल्छी लाग्दो पनि हुन सक्ला, भर्सक यो चाहिँ टिकट गर्नुभयो भने भरेको कार्यक्रममा सहभागी हुनलाई तपाईँलाई धेरै सहज र प्रभावकारी हुन्छ भन्ने कुरा म विश्वास राख्छु। पहिलो प्रश्न छ सेवाको सन्तुष्टि विषयमा। तपाईँ नगरपालिकाले दिने सेवाबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
भनेर प्रश्न गरेको थियो, जसमा पूर्ण सन्तुष्टि, ठिकै र असन्तुष्टि तीनवटा बुँदाहरू छन्, पोइन्टहरू छन् एन्सरमा। र त्यसमध्ये 7 जनाले चाहिँ अथवा 14%ले हामी पूर्ण सन्तुष्टि छौँ भनेर भन्नुभएको छ 50 जना मध्येमा। र 37 जनाले चाहिँ अथवा 74%ले चाहिँ ठिकै हो भन्ने उहाँ चाहिँ मध्य मिड पोइन्टमा हुनुहुन्छ। र असन्तुष्ट चाहिँ 12% हुन्छ अथवा 6 जना हुन्छ 50 जनाको सर्वेक्षणमा है यो। यसै गरी सेवा लिन जाँदा नगरपालिका तथा वडामा कार्यरत कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? यो प्रश्नमा 17 जनाले हामी सन्तुष्ट छौँ भन्नुभएको छ, जो चाहिँ 34% हुन आउँछ। र यसै गरी 29 जनाले चाहिँ ठिकै हो भन्नुभएको छ, त्यो चाहिँ 58 अथवा 58% हुन आउँछ। र यसै गरी असन्तुष्ट चाहिँ 4 जना हुन्छ, जो चाहिँ 8% हुन आउँछ। र यसै गरी सेवाको नियमितताको विषयमा तपाईँको विचारमा नगरपालिकामा नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता अथवा सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने कुरामा विश्वस्त हुने 18 जना हुनुहुन्छ, जो चाहिँ 36% रहेको छ। यसै गरी ठिकै हो भन्ने कुरामा 27 जना हुन्छ, जो 54% रहेको छ भने अविश्वस्त रहनेमा 5 जना हुन्छ, जो चाहिँ 10% रहेको छ। यसै गरी उपस्थित भएर पनि कर्मचारीको काम गर्ने मानसिकता र निर्वाचित जनप्रतिनिधिसँग समन्वयकारी भूमिका छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ है? कर्मचारीहरूको काम गर्ने मानसिकता हैन, उहाँहरूको मेन्टालिटी र त्यस सँगसँगै जनप्रतिनिधिहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने अथवा समन्वयकारी भूमिका छ भन्ने कुरामा चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त हुनुहुने 27 जना हुन्छ, जो 54% रहेको छ। र यसै गरी काम गर्ने मानसिकता छैन भन्नेमा 4 जना हुन्छ, जो 8% हुनुहुन्छ। र यसै गरी समन्वयमा कमी छ भन्नेमा 19 जना हुन्छ, जो 38% रहेको छ। र यसै गरी सेवाग्राहीको जनविश्वास 3.1 प्रश्नमा नगरपालिकाले सञ्चालन गरेका योजनाहरू दीर्घकालीन रूपमा समाधान दिने खालका छन् भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ अथवा लामो समयको लागि समाधानको पूर्ण समस्याको समाधानको बाटोमा उक्त योजनाहरू छन् भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा 18 जनाले चाहिँ हामी विश्वस्त छौँ भन्नुभएको छ, जो चाहिँ 36% रहेको छ। यसै गरी विवरणमुखी बजेट भन्नुभएको छ, त्यसमा 16 जना हुन्छ, जसमा चाहिँ 32% हुन आउँछ। यसै गरी तत्कालको लागि चाहिँ समाधान मात्र हो भन्ने कुरामा चाहिँ 16 जना हुन्छ, जो चाहिँ 32% रहेको छ। यसै गरी 3.2 प्रश्नमा यस नगरपालिकाले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्ने प्रश्नमा 13 जनाले हामीले धेरै गरेका छौँ भन्नुभएको छ, जो 26% रहेको छ। र 28 जनाले ठिकै हो भन्नुभएको छ, जो चाहिँ 56% हुन आउँछ भने गरेका छैनौँ भने 9 जना हुन्छ, जो चाहिँ 18% हुन आउँछ। र सेवाको गुणस्तर 4.1 प्रश्नमा तपाईँ नगरपालिकाबाट सञ्चालन भएका पूर्वाधार तथा प्रवर्धनात्मक क्षेत्रका कार्यक्रम सञ्चालनबाट समाजमा विकास भयो भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त हुनुहुने 24 जना हुनुहुन्छ, जो 48% हुन आउँछ। यसै गरी कम विश्वस्तमा 13 जना हुन्छ, जो 26% हुन आउँछ। र चाहे जति उपलब्ध हासिल भएन भन्नेमा 13 जना हुन्छ, जो चाहिँ 26% हुन आउँछ। यस नगरपालिकामा तपाईँले एउटा कामको लागि कति पटक धाउनुभयो? कतिजना धाउने कुरामा होइन हामी हत्तु पनि भएको हुन्छौँ, कहिले कहिले चाहिँ हामीलाई यस्तो पनि हुन्छ, यो बजेटै पनि माया मारिदिउँ कि जस्तो पनि हुन्छ। त्यस्तो झन्झटिलो प्रक्रियाहरू पनि सायद कतिजनाले होइन उपभोक्ता समितिमा बस्दै गर्दाखेरि त्यो बेहोरेका छौँ। कतिपय अवस्थामा चाहिँ जनप्रतिनिधिज्यूहरूलाई पनि पूर्ण रूपमा ज्ञान हुँदैन र जनप्रतिनिधिज्यूहरूले दिनुभएको सल्लाह अनुसार काम गर्दाखेरि उता लेखामा विभिन्न शाखाहरूमा चाहिँ समस्या झेलिरहेका छौँ। त्यो चाहिँ प्रत्यक्ष रूपमा मैले आफै पनि भोगेको छु। र यो प्रश्नमा चाहिँ 29 जनाले चाहिँ एकपटक भन्नुभएको छ, जो 58% हुन आउँछ, र 9 जनाले दुई पटक भन्नुभएको छ, जो 18% हुन आउँछ भने सोभन्दा बढी जो चाहिँ 12 जनाले भन्नुभएको छ, त्यो चाहिँ 24% हुन आएको छ। र यसै गरी सेवा सम्बन्धी जानकारीमा 5.1 प्रश्नमा सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा पिछडिएका बस्ती, विपन्न समुदाय, सीमान्तकृत वर्गको उत्थान हुने खालको योजना सञ्चालन भएको छन् भन्ने प्रश्न गरिएको थियो। र उक्त प्रश्नमा 21 जनाले 6 भन्नुभएको छ, जो 42% हुन आउँछ। र यसै गरी कमै मात्रामा छ भने 18 जना हुन्छ, जो 36% हुन आउँछ, र हुन्छ होला भन्नेमा 11 जना हुनुहुन्छ र जो चाहिँ 22% हुन आउँछ। यसै गरी 5.2 प्रश्नमा नगर परिषदबाट सबै क्षेत्र समेटेको बजेट प्रस्तुत भएको साथै पिछडिएका क्षेत्र विकास कार्यक्रम पनि समावेश भएको छन् भन्ने प्रश्न थियो। उक्त प्रश्नमा समेटेको छ भनेमा 15 जना हुनुहुन्छ जो 30% हुन आउँछ र कम समेटेको छ भनेमा 25 जना हुनुहुन्छ जो 50% हुन आउँछ भने बजार क्षेत्रलाई बढी प्राथमिकता दिएको छ भनेमा 10 जना हुन जान्छ ले दिनुभएको छ उत्तर, जो चाहिँ 20% हुन आउँछ। र यसै गरी 6 नम्बरमा नागरिक बडापत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकारी सम्बन्धमा छ, जसको 6.1 प्रश्नमा योजना सञ्चालन गर्दा योजनाको लागत अनुमान सहितको होर्डिङ बोर्ड तथा योजना सम्पन्न भएपछिको सामाजिक परीक्षण हुने गरेको छ अथवा कुनै पनि योजना गर्नुभन्दा अगाडि योजना भएको स्थलमा चाहिँ होर्डिङ बोर्ड टाँस्ने र त्यस पछाडि चाहिँ सामाजिक परीक्षण अथवा सोसल अडिट हुने गरेको छ कि छैन भन्ने प्रश्न राखिएको थियो। र उक्त प्रश्नमा 24 जनाले बोर्ड लाग्छ भन्नुभएको छ, जसमा 48% हुन आउँछ। यसरी होर्डिङ बोर्ड लगाइँदैन, जसमा 7 जनाले उत्तर दिनुभएको छ, त्यो 14% हुन आउँछ। र सामाजिक परीक्षण हुन्छ भने चाहिँ 14 जना हुनुहुन्छ, जो चाहिँ 28% हुन आउँछ। र बजेट भुक्तानी लिने उद्देश्यले मात्र हुन्छ भनेमा चाहिँ 5% हुनुहुन्छ, 5 जना हुन्छ, जो चाहिँ 10% हुन आउँछ। र नगरपालिका तथा वडाहरूमा नागरिक बडापत्र राखेको छ भन्ने तपाईँलाई जानकारी छ भनेर सोधिएको छ, जसमा छ भनेमा 34 जना हुन्छ, जो चाहिँ 78% हुन आउँछ। र आंशिक जानकारी छ भन्नेमा 13 जना हुन्छ, त्यो चाहिँ 26% हुन आउँछ। र कुनै जानकारी छैन भन्नेमा चाहिँ 3 जना हुन्छ, त्यो चाहिँ 6% हुन आउँछ। र 6.3 प्रश्नमा तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्ने प्रश्न सोधेको थियो। र उक्त प्रश्नको उत्तरमा 10 जनाले धेरै भनेर भन्नुभएको छ, जो 20% हुन आउँछ। र कम भन्ने 35 जना हुन्छ, जो चाहिँ 70% हुन आउँछ। र गरेका छैन भने 5 जना हुनुहुन्छ, जो चाहिँ 10% हुन आउँछ। यसै गरी 6.4 प्रश्नमा तपाईँको विचारमा उजुरी पेटिका नगरपालिका तथा वडामा राखिएको छ भन्ने प्रश्न सोधेको थियो, जसमा 29 जना छ भन्ने पक्षमा हुनुहुन्छ, जो 58% हुन आउँछ। र 8 जना छैन भन्ने पक्षमा हुनुहुन्छ, जो 16% हुन आउँछ। र केही स्थानमा मात्र छ भने 13 जना हुन्छ, जो चाहिँ 26% हुन आउँछ। र यसै गरी 6.5 प्रश्नमा उजुरी पेटिकामा सुझाव पढ्ने गरेको छ भनेर प्रश्न गरेको छ अथवा तपाईँले कहिले उजुरी दिनुभएको छ भनेर सोधेको प्रश्नमा छ भन्नेमा 7 जना हुन्छ, जो 14% हुन आउँछ। र छैन भन्नेमा 33 जना हुन्छ, जो 66% हुन आउँछ। र हालै पनि सुनाइ हुँदैन भन्नेमा चाहिँ 5 जना हुन्छ, जो चाहिँ 10% हुन आउँछ। यसै गरी स्वास्थ्य सम्बन्धी हैन, स्वास्थ्य विभाग, स्वास्थ्य शाखा छ हामीसँग नगरपालिकामा, र स्वास्थ्य सम्बन्धीको प्रश्नहरूमा चाहिँ 7.1 मा स्वास्थ्य शाखाको कार्य समाधान कस्तो देख्नुभयो अथवा स्वास्थ्य शाखाले गरिरहेको जुन कार्यक्रमहरू छ त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने प्रश्नमा 11 जना चाहिँ धेरै राम्रो भनेर भन्नुभएको छ, जो चाहिँ 22% हुन आउँछ। र यसै गरी ठिकै हो भन्नेमा चाहिँ 33 जना हुनुहुन्छ, जो चाहिँ 66% हुन आउँछ भने अति कम भन्नेमा चाहिँ 6 जना हुनुहुन्छ, जो चाहिँ 12% हुन आउँछ। यसै गरी स्वास्थ्य शाखाले के के सेवा प्रदान गर्छ भन्ने कुरा तपाईँलाई जानकारी छ भन्ने प्रश्न छ, जसमा चाहिँ 24 जनाले हामीलाई जानकारी छ भन्ने उत्तर दिनुभएको छ। यसै गरी यो मैले प्रतिशत राखिनँ, अलिक लामो धेरै टाइम लाग्ने रहेछ, यसलाई अलिकति रफ्तारमा लाने कोसिस गरेँ मैले। र 4 जनाले चाहिँ छैन भनेर उत्तर दिनुभएको छ भने 22 जनाले चाहिँ अलिअलि मात्र थाहा छ भनेर उत्तर दिनुभएको छ। यसै गरी तपाईँ 7.3 मा तपाईँ सरकारले ल्याएको स्वास्थ्य बिमा कार्यक्रमको बारेमा जानकारी हुनुहुन्छ भन्ने प्रश्न थियो। उक्त प्रश्नमा 40 जनाले जानकारी छ भनेर उत्तर दिनुभएको छ भने 2 जनाले छैन भनेर दिनुभएको छ र 8 जनाले सुनेको मात्र छु भनेर उत्तर दिनुभएको छ। यसै गरी 7.4 मा स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम कतिको प्रभावकारी छ भनेर प्रश्न गरेको थियो। त्यसमा 39 जनाले चाहिँ छ भनेर दिनुभएको छ भने 2 जनाले ठिकै हो भनेर दिनुभएको छ र 9 जनाले चाहिँ छैन भनेर दिनुभएको छ। यसै गरी 7.5 मा नगरपालिकाले स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कुनै कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ भनेर प्रश्न गरेको थियो। त्यसमा 29 जनाले छ भनेर उत्तर दिनुभएको छ। यसै गरी 11 जनाले छैन भनेर दिनुभएको छ भने केही स्थानमा मात्र छ भने चाहिँ 10 जनाले उत्तर दिनुभएको छ। फेरि म पुनः यस प्रश्न उत्तर सार्वजनिक कार्यक्रमतर्फ म अगाडि बढ्नेछु। र 7.6 मा नगरपालिकाका नागरिकले नागरिकको स्वास्थ्य सम्बन्धी कतिको उत्तरदायी छ अथवा नगरपालिका नागरिकको स्वास्थ्यप्रति स्वास्थ्य सम्बन्धी कतिको उत्तरदायी अथवा जिम्मेवारी वहन गरिरहेको छ भन्ने प्रश्न सोधेको थियो। त्यसमा 42 जनाले उत्तरदायी छ भनेर उत्तर दिनुभएको छ र उत्तरदायी छैन भन्नेमा 8 जना मात्र हुनुहुन्छ। र शिक्षा सम्बन्धी 8.1 मा शिक्षा क्षेत्रमा गरिएको लगानी कतिको सदुपयोग भएको छ भन्ने प्रश्न चाहिँ सोधिएको थियो। र उक्त प्रश्नमा 19 जनाले मात्र यो चाहिँ सदुपयोग भएको छ अथवा पुरा भएको छ भनेर उत्तर दिनुभएको छ भने 8 जनाले छैन भन्नुभएको छ र 23 जनाले अत्यन्तै थोरै भनेर भन्नुभएको छ। र शिक्षाको उपलब्धि कस्तो देख्नुहुन्छ, 9 जनाले चाहिँ सन्तुष्ट भएको पोख्नु भएको छ भने 32 जनाले चाहिँ ठिकै ठिकै हो भन्नुभएको छ, ठिक ठिकै मात्र हो भन्नुभएको छ भने 9 जनाले चाहिँ एकदमै असन्तुष्टि पोख्नु भएको छ। र शिक्षामा गरेको लगानीको अनुगमन गर्ने संयन्त्र गठन भएको छ भन्ने कुरामा जानकारी हुन्छ भन्ने कुरामा चाहिँ 16 जनाले छ भनेर भन्नुभएको छ र 26 जनालाई थाहै छैन भन्नुभएको छ र 8 जनाले भएको छैन भन्नुभएको छ। र 8.4 मा तपाईँको नगरपालिकाले राम्रो पठन पाठन हुने विद्यालयलाई प्रोत्साहन र पठन पाठन नियमित नगर्ने विद्यालयलाई दण्डको नीति अपनाएको छ भनेर प्रश्न गरिएको थियो। उक्त प्रश्नको उत्तरमा 6 जनाले छ भनेर, ए माफ गर्नुहोला, 20 जनाले छ भनेर गर्नुभएको छ भने 30 जनाले छैन भनेर उत्तर दिनुभएको छ। र 8.5 मा शिक्षाको पवित्र पाठशालामा राजनैतिक हस्तक्षेप भएको कतिको पाउनु भएको छ भनेर प्रश्न गरेको थियो, जसमा चाहिँ 10 जनाले छ भनेर भन्नुभएको छ र 12 जनाले थाहा छैन भन्नुभएको छ भने 28 जनाले हस्तक्षेप भएको छ भनेर उत्तर दिनुभएको छ। यो अलिकति सङ्कलनमा अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो सायद यो उत्तरमा चाहिँ है, दुइटै बुँदा चाहिँ छ छ भन्ने हुन्छ, छ र भएको छ भन्ने हुन्छ। अलिकति यसको लागि चाहिँ हाम्रो आयोजक र सङ्कलनदातालाई विजय खम्बुज्यूलाई यो विषयमा अलिकति सहजीकरण गरिदिनु हुने निमित्त म अनुरोध गर्न चाहन्छु। शिक्षाको पवित्र पाठशालामा राजनैतिक हस्तक्षेप भएको कतिको पाउनु भएको छ भन्ने कुरामा चाहिँ 10 जनाले छ भनेर लेखेको छ र थाहा छैन भनेर 12 जना हुनुहुन्छ र भएको छ भन्यो, छ र भएको छ चाहिँ लगभग उस्तै उस्तै पोइन्ट हो होला। एराउन्ड यो दुईवटालाई जोड्यो भने लगभग 38 जनाको चाहिँ लगभग भन्न सकिन्छ होइन। राजनीतिक हस्तक्षेप भएको छ भन्ने विषयमा चाहिँ 38 जना चाहिँ सहमत हुनुहुन्छ। कृषि र पशु सेवामा जाउँ हामी। 9.1 मा नेपाल सरकारले कृषि तथा पशु सुधारका लागि अनुदान कार्यक्रम ल्याएको छ। उक्त कार्यक्रम यस नगरपालिकाले यहाँ रहेका वित्तीय संस्थासँग समन्वय गरी वितरण गर्ने गरेको छ कि छैन भनेर प्रश्न गरेको थियो। त्यसमा 39 जनाले छ भन्नुभएको छ भने 10 जनाले छैन भन्नुभएको छ र अलिअलि थाहा छ भन्नेमा चाहिँ 16 जना मात्रै हुनुहुन्छ। कृषि तथा पशु क्षेत्रको लागि छुट्याइएको अनुदान बजेट बारेमा जानकारी हुनुहुन्छ भनेर सोधेको प्रश्नमा 19 जनाले छ भन्नुभएको छ र 15 जनाले छैन भन्नुभएको छ भने अलिअलि मात्र थाहा छ भनेर चाहिँ 16 जनाले भन्नुभएको छ। यसै गरी कृषि र पशु सेवाले कुनै त्यस्तो कृषकमुखी कार्यक्रम तालिमहरू सञ्चालन गरेको छ भन्ने प्रश्नमा 27 जनाले छ भन्नुभएको छ, 8 जनाले छैन भन्नुभएको छ र 15 जनाले चाहिँ जानकारी छैन भन्नुभएको छ। र 9.5 मा कृषि र पशुको क्षेत्रमा गरेको लगानी कतिको फलदायक अथवा फ्रुटफुल भएको छ भन्ने प्रश्नमा 17 जनाले चाहिँ फलदायक छ भन्नुभएको छ र 25 जनाले थाहा छैन भन्नुभएको छ भने 8 जनाले चाहिँ भएको छैन भन्नुभएको छ। र 9.6 प्रश्नमा कृषि र पशु सेवा शाखाले मल, बिउ, बिजनहरूको बारेमा जानकारी तथा कृषकहरूलाई उत्प्रेरित हुने खालको हौसला प्रदान गर्ने कदमहरू चालेको छ कि छैन भन्ने प्रश्नमा 24 जनाले छ भन्नुभएको छ, 11 जनाले छैन भन्नुभएको छ भने 15 जनाले सुनेको मात्रै छु भन्नुभएको छ है। र प्रश्न नम्बर माफ गर्नुहोला, हामी बालबालिका तथा महिला सम्बन्धी प्रश्नमा जानेछौँ। 10.1 मा बालबालिका तथा महिला सम्बन्धी कुनै कार्यक्रम सञ्चालन भएको थाहा छ भनेर प्रश्न गरेको थियो। 29 जनाले थाहा छ भन्नुभएको छ भने 13 जनाले छैन भन्नुभएको छ र 8 जनाले चाहिँ बाल्लामा पानी हाले जस्तै मात्रै भएको छ भनेर चाहिँ उत्तर दिनुभएको छ। 10.2 प्रश्नमा यस नगरपालिकाले महिलाहरूलाई सिपमूलक तथा आय आर्जनमूलक कुनै कार्यक्रम तालिम दिने गरेको छ भन्ने प्रश्नमा 24 जनाले छ भन्नुभएको छ र 9 जनाले छैन भन्नुभएको छ भने 17 जनाले सुनेको छु भन्नुभएको छ। र 10.3 प्रश्नमा सहकारी सम्बन्धी कुनै कार्यक्रम स्थानीय तहले ल्याएको छ भनेर प्रश्न छ, जसमा 25 जनाले छ भन्नुभएको छ, 8 जनाले छैन भन्नुभएको छ भने 17 जनाले बेखबर छौँ भनेर भन्नुभएको छ। र 10.4 प्रश्नमा सामुदायिक वनबाट कुनै कार्यक्रम सञ्चालन भएको थाहा पाउनु भएको छ भन्ने प्रश्न छ, जसमा 27 जनाले छ भन्नुभएको छ र छैन भन्नेमा 12 जना हुनुहुन्छ भने थाहा नै दिँदैन भन्नेमा चाहिँ 11 जना हुनुहुन्छ, अथवा सूचनाको पहुँचबाट वञ्चित हुनुभएको रहेछ 11 जना चाहिँ हैन। 10.5 मा सामुदायिक वनले उपभोक्ताहरूलाई ध्यानमा राखेर त्यस्तो कुनै कार्य गरेको छ भन्ने प्रश्न सोधेको थियो, जसमा 28 जनाले छ भन्नुभएको छ र 11 जनाले छैन भन्नुभएको छ र 11 जनाले नै फेरि थाहा नै दिँदैन भनेर प्रश्न, ए माफ गर्नुहोला, योलाई मैले रिपिट पढेछु है, 11 जनाले फेरि थाहा नै छैन भन्नुभएको छ। र 10.6 मा चाहिँ विद्युत तथा खानेपानी सम्बन्धी कुनै समस्या छ कि छैन भन्ने प्रश्न गरिएको थियो र उक्त उत्तरमा 23 जनाले छैनन् भन्नुभएको छ भने 27 जनाले चाहिँ छ भनेर भन्नुभएको छ। नागरिक प्रतिवेदन पत्र प्रश्नावली भाग 2 मा हामी जानेछौँ। 1 नम्बरमा चाहिँ सिफारिस सम्बन्धी प्रश्न नम्बर 1.1 मा नगरपालिकाद्वारा सञ्चालन हुने योजनाका लागि चाहिने आवश्यक कागजातहरूको प्रष्ट जानकारी पाउनुभयो कि भएन भन्ने प्रश्न छ, जसमा 20 जनाले पाए भन्नुभएको छ, 25 जनाले ठिकै पाए भन्नुभएको छ भने 5 जना स्पष्ट भएन भन्ने कुरामा हुनुहुन्छ। र 1.2 मा नगरपालिकामा कुनै सिफारिस तथा योजना सञ्चालन गर्दा लाग्ने दस्तुर बाहेक अतिरिक्त दस्तुर तिर्नुभयो कि भएन भन्ने प्रश्न छ। तिरे भन्नेमा 0 हुन्छ भने थोरै तिरे भनेमा 1 हुनुहुन्छ है। र मागेन र तिरेन पनि भनेमा चाहिँ 49 जना हुनुहुन्छ। 1.3 हाल नगरपालिकामा तिरिरहनु भएको राजस्वमा तपाईँ सहमत हुनुहुन्छ भन्ने कुरामा 24 जना सहमतमा हुनुहुन्छ भने 26 जना चाहिँ सहमत छुइनँ भन्ने कुरामा हुनुहुन्छ। र पूर्वाधार तथा सरसफाइ सम्बन्धी कार्यक्रममा 6.1 मा, ए माफ गर्नु होला, 2.1 मा तपाईँको विचारमा सिङ्गो नगरपालिकाको सरसफाइ अवस्था कस्तो छ? 8 जनाले राम्रो छ भन्नुभएको छ, 35 जनाले ठिकै छ भन्नुभएको छ भने 7 जनाले खराब छ भन्नुभएको छ। 2.2 प्रश्नमा योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भनेको छ। सहजमा 8 जना हुनुहुन्छ, ठिकैमा 33 जना हुनुहुन्छ भने अप्ठ्यारोमा 9 जना हुनुहुन्छ। 2.3 प्रश्नमा योजनाहरू जाँचपाँच गर्दा प्राविधिकहरूलाई रकम दिनुभयो कि भएन, पर्छ कि पर्दैन भनेर सोधिएको छ। पर्दैन भनेमा 41 जना हुन्छ, मागेरै लिन्छन् भन्नेमा 2 जना हुनुहुन्छ र रकम नदिए अप्ठ्यारो पार्छन् भन्नेमा 7 जना हुनुहुन्छ। यो चाहिँ अलिकति मननयोग्य विषय होला सायद हैन। विकासको कामहरूमा, योजनाको कामहरूमा उपभोक्ता समितिहरूले र स्थानीयहरूले सेवाग्राहीहरूले भोग्नु परेको पीडा सायद तपाईँले केही समय पछाडि यो कुरालाई पनि उजागर गर्नुहुन्छ होला। 2.4 मा योजना सञ्चालन गर्दा प्राविधिक सहयोग कतिको पाउनुभयो? सजिलै पाइयो 24 जना, कहिलेकाहीँ मात्र पाइएमा 23 जना र माग गर्दा पनि पाइएनमा 3 जना हुनुहुन्छ। योजना सञ्चालन गर्दा तपाईँले नगरपालिकाबाट कतिको सहयोग पाउनुभयो? धेरै सहयोग पाएको छुमा 6 जना, ठिकै सहयोग पाएको छुमा 36 जना र निरुत्साहित गरिन्छमा 3 जना हुनुहुन्छ। 3 नम्बरमा यस कार्यालयको तल दिएको विविध पक्षहरूमा तपाईँको अनुभव कस्तो छ? तपाईँको नगरपालिकाको आर्थिक स्रोत कस्तो छ? आवश्यक स्रोत उपलब्धमा 18 जना, क्रम स्रोत उपलब्धमा 26 जना र अतिक्रम स्रोत उपलब्धमा 6 जना हुनुहुन्छ। र 3.2 मा नगरपालिकाको काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भन्ने प्रश्न थियो, जसमा अति सरलमा 9 जना, ठिकैमा 34 जना र जटिलमा 3 जना हुनुहुन्छ। र कार्य समाधानको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्ने कुरामा ठिकै मूल्याङ्कन हुने गरेको छमा 43 जना र कहिले पनि भएको थाहा छैन भनेमा 7 जना हुनुहुन्छ। र 3.4 प्रश्नमा वर्तमान कार्य सञ्चालन संरचनाप्रति कतिको सन्तुष्टि हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट छुमा 15 जना, ठिकै छमा 31 जना र कुनै जानकारी छैनमा 4 जना हुनुहुन्छ। अर्को चाहिँ पारदर्शिता सम्बन्धी रहेको छ। नगरपालिकाले वार्षिक एकपटक गर्नै पर्ने सामाजिक परीक्षण सार्वजनिक सुनवाई हुने गरेको थाहा छ, तपाईँ सहभागी हुनुभएको छ कि छैन भन्ने प्रश्न गरिएको थियो। र 6मा 29 जना हुनुहुन्छ भने थाहा छैन भन्नेमा 15 जना हुनुहुन्छ, छैन भनेमा र जानकारी छैन भनेमा चाहिँ 6 जना हुनुहुन्छ। सार्वजनिक सुनवाईमा गरेका सार्वजनिक प्रतिबद्धता कतिको कार्यान्वयन भएको छ भन्ने प्रश्न गरिएको थियो, जसमा सम्पूर्णमा 7 जना र आंशिकमा 37 जना र कार्यान्वयन भएको छैन भने उत्तरमा 6 जना हुनुहुन्छ। 4.3 मा यस कार्यालयको वार्षिक नीति, कार्यक्रम र स्रोतको बारेमा जानकारी पाउनुभएको छ भनेर प्रश्न गरेको थियो। 18 जनाले जानकारी पाएको छु भन्नुभएको छ र 20 जनाले ठिकै जानकारी पाएको छु भन्नुभएको छ भने 12 जनाले चाहिँ कम जानकारी पाएको छु भनेर भन्नुभएको छ। र यो अनुसूची 2 को प्रश्नावली साथै यो प्रश्नावली भाग 2 नागरिक जो प्रतिवेदन पत्र छ र यो नागरिक प्रतिवेदन सहितको यो सम्पूर्ण जति पनि हामीले सेवाग्राहीहरूसँग लिएका थियौँ, जो चाहिँ 15 दिन अगाडि नै, र यो विवरण चाहिँ यहाँको बिचमा हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूलाई अझ धेरै यसमा कन्फ्युजनहरू भएमा अझ धेरै विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने तपाईँले यस डाटालाई लिन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र आजको मुख्य कुरा सार्वजनिक सुनवाई कार्यक्रमतर्फ हामी अग्रसर बढ्नेछौँ। र सार्वजनिक सुनवाईको लागि हाम्रो बिचमा स्थानीय सरकारका प्रमुख नगर प्रमुख मोहन प्रसाद माफज्यू लगायत प्रमुख प्रशासक अधिकृत शशि राईज्यू लगायत विभिन्न शाखाका प्रमुखज्यूहरू, सम्बन्धित निकायका प्रमुखज्यूहरूको उपस्थिति भइसकेको छ। र सार्वजनिक सुनवाईमा हामीसँग धेरै प्रश्नहरू छ, धेरै खटपटहरू, जनताको गुनासो त हुन्छ नै हुन्छ, त्यो देशव्यापी छ, अन्तर्राष्ट्रिय जगतमा पनि छ, होइन, जहाँ पनि हुन्छ गुनासोको कुराहरू। र ती कुराहरूलाई लिएर आज हामी स्थानीय सरकारका प्रतिनिधिसँग हामी वार्तालाप गर्ने अथवा सुनवाई गर्ने र गुनासो सुन्ने र सम्बोधन गर्ने प्रश्नप्रति उत्तरको कार्यक्रममा हामी सहभागी भएका छौँ। र यस कार्यक्रमको उद्देश्य चाहिँ गलत प्रकारका क्रियाकलापहरूलाई अथवा जुन प्रकारको जनताको लागि भलो नहुने प्रकारको जति पनि योजनाहरू छन् अथवा सरकार र जनता बिचको एउटा बिग्रिँदै गरेको सम्बन्ध छ अहिलेको समयमा, त्यो सम्बन्धलाई अझ धेरै राम्रो बनाउने, प्रगाढ बनाउने र जनता र सरकार बिच चाहिँ एउटा नजिकपना ल्याउने भन्ने उद्देश्य हो खास सार्वजनिक सुनाइको अर्थ चाहिँ। र कतिपय कुराहरूमा चाहिँ जानकारीको कारणले र कम्युनिकेसनको ग्यापको कारणले गर्दाखेरि पनि कति कुरामा चाहिँ बुझाबुझ नभइरहेको हुन्छ, सूचना नपाइरहेको कारणले गर्दाखेरि पनि जानकारी नभइरहेको हुनसक्छ। ती सबै कुरालाई सम्बोधन गर्नलाई चाहिँ यो सार्वजनिक सुनाइ कार्यक्रम चाहिँ आज आयोजना गरेको छ। र सार्वजनिक सुनाइ कार्यक्रममा हामी सहभागी हुँदै गर्दाखेरि यसमा केही आचार संहिताहरू चाहिँ लागू गर्नुपर्ने हुन्छ, किनभने यो कार्यक्रमलाई अत्यन्तै सभ्य र भव्य पनि बनाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी यो कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको निमित्त पनि केही सार्वजनिक सुनाइमा पालन गर्नुपर्ने आचार संहिताहरू यहाँको बिचमा म राख्न चाहन्छु। एक नम्बरमा सहभागिताले बोल्नको लागि हात उठाएर सङ्केत गर्नुहोला, होडबाजी नगर्नुहोला भन्ने कुरा हो, होइन। र दुई नम्बरमा सहभागिताले प्रश्न वा सुझाव के राख्ने हो पहिले स्पष्ट गर्नुहोला, स्पष्ट गर्नुपर्नेछ। र तीन नम्बरमा सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। र चार नम्बरमा सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकोले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउन जरुरत छैन अथवा प्रश्नमाथि प्रश्नको चाङ नखप्टाउनु होला। एउटा विषय पहिले नै बोलिसकेको छ भने त्यो विषयलाई फेरि पनि नदोहोऱ्याउनु होला। चित्त नबुझेका सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। र सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन अथवा व्यक्तिगत लाञ्छना लाउने र गाली गलौजका शब्दहरू प्रयोग गर्न पाइने छैन। र सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्न वा बदलामा भावनाबाट भनाइराख्न वा बोल्न पाइने छैन अथवा वस्तुगत यथार्थपरक हुनुपर्नेछ भन्ने कुरा हो। र सुनवाईलाई बिथोल्न प्रयास कतैबाट पाए भएमा अथवा पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्न पहल गर्न सबैको कर्तव्य हुनेछ। र सुनवाईलाई विषयान्तर हुनबाट सबै सहभागी सचेत हुनुपर्नेछ। यो विषयहरूलाई, यो बुँदाहरूलाई पालन गर्दै हामी आजको यस कार्यक्रममा सहभागी हुनेछौँ। र आजको यस सार्वजनिक सुनवाईको लागि चाहिँ यहाँहरू सम्पूर्ण सहभागीहरूको लागि प्रश्नोत्तरको लागि फ्लोर ओपन भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। उहाँले हात उठाउनु भएको छ, कृपया गरी उहाँलाई माइक्रोफोन उपलब्ध गराइदिनु होला।